हात यसो लाने माथि, अनि यसो लाँदा माथि सास तान्ने। पहिला यो एकैचोटि उठाउन साथ सास तान्ने, यता गर्दा छोड्ने। सिक्नुभयो नि, त्यो घरमा आफै बसेर गर्दा गनेर गर्ने। अब एकदम आनन्द मान्ने एकछिन यसरी सबै बिर्सिदिने, आनन्द मान्ने भयो, लामो होइन। ल अब यसो हात तन्काउने, मुठी पार्ने, तान्दा फाल्ने, यसो गर्दा सिधा सिधा एकदम सिधा बसाइ सिधा, कति सक्नुहुन्छ त्यति मात्रै। यता माथि लानुहोस्, सास माथि तान्नुहोस्। गल्नुभयो होइन? गल्नुभयो भने जबरजस्ती नगर्नुहोस्।
यो गल्दो रहेछ कि, यो गलेको चाहिँ राम्रो हो नि।
अब आनन्दले एकछिन बस्ने, गर्नुहोस् है। कतिवटा भयो? 3वटा आइटम भयो होइन? आनन्द मान्ने। ल अब मै पार्नु भएको छ कि छैन? ए मलाई हेर्नुहोस् पहिला। यो चाहिँ प्रत्येक तपाईँहरूले घरमा बस्दा गनेर गर्ने, कति सक्नुहुन्छ ठ्याक्कै त्यति, अनि बिस्तारै बढाउने। अब माथि भनेको चाहिँ अब 108 108 हुन त अब त्यो सौर्य विज्ञानको अब 85सम्म गर्नु भनेको छ होइन प्रत्येकको, तर अब त्यति त अब प्रारम्भमा सकिँदैन होइन, बिस्तार बढाउनु। अब हात यसरी लाने माथि, मलाई हेर्नुहोस् एकपल्ट यसरी।
यसो गरेर कान फुटाएर खानु नि।
हातको साथसाथै सास फाल्ने, अटोमेटिक तानिन्छ क्या, फाल्ने, जोडले फाल्ने। यो चाहिँ एक प्रकारको कपालभाती जस्तै हो, तर कपालभातीले यति मात्रै गर्छ, यसले चाहिँ शरीरका पूर्ण अङ्ग यहाँदेखि कम्मरदेखि माथिको सबै स्वास्थ्य यसले ठिक गर्छ। अनि एकछिन सक्ने, आनन्दले बस्ने। हाम्रो 5वटा आइटम भयो होइन। ल अब यो यस्तो मलाई हेर्नुहोस् है, हाम्रो नाति गल्नुभयो क्या,
फोक्सोमा समस्या नहुने रहेछ।
आनन्दले बस्न सकेपछि।
फोक्सोमा समस्या हुनेहरूले यो गर्नुपर्ने रहेछ।
अब हेर्नुहोस् मलाई, यो हातले यहाँ समाउने, यो हातले यहाँ समाउने, दायाँ हातले बायाँ, बायाँ हातले हात सिधा उठाउने, सास तान्ने। मलाई हेर्नुहोस्, कति सक्नुहुन्छ त्यति गर्ने। यो चाहिँ आज यसो प्रारम्भमा त्यो सुरुवात मात्रै गरिएको। अब यता हेर्नुहोस् है, यता यता पहिला यता हेर्नुहोस् अनि गर्नुहोस्। सास चाहिँ उही सास प्रश्वास यसरी आनन्दले बस्नु। ताली पिट्न त आउँछ नि तपाईँहरूलाई, तर ताली पिट्दा चाहिँ कोही यसरी पिट्छन्, मैले धेरै त्यो आमसभामा हेरेको छु, अरूमा पनि यसरी पिट्छ। ताली भनेको यो कान्छी अम्ला भनेको चाहिँ जल तत्त्व, यो साइली आमा भनेको पृथ्वी तत्त्व, माझी अम्ला आकाश तत्त्व, यो चोरी अम्ला भन्छ यो चाहिँ वायु तत्त्व, यो चाहिँ अग्नि तत्त्व। यहाँ यो पाँचवटा तत्त्वको सम्मिश्रणको शक्ति मान्छेको हातबाट। त्यसैले हिलिङ गर्दाखेरि मान्छेहरू किन निको हुन्छन् भने त्यो पावर चाहिँ मान्छेभित्र सबै छ। तर हाम्रो चित्त तत्त्व अथवा त्यो आत्माले अथवा त्यो कुरो सोचले त्यसको शक्ति यहाँ ल्याएर यस्तो रे गरियो भने त्यो रेबाट चाहिँ के अरे कठिन कठिन चाहिँ के अरे बिमारीहरू पनि निको हुन्छन्। त्यसले गर्दा नसके पनि ताली चाहिँ पिटिरहनु भन्छ। त्यसले चाहिँ हाम्रो दिमागलाई, शरीरलाई, सबैलाई एक्टिभ गर्छ। यो सास चाहिँ उयो यो ताली पिट्दा सास माथि तानेर तपाईँको भुँडीबाट निस्किनुपर्छ। हेर्नुहोस् है, मात्रै ताली पिटेकोले हुँदैन, तपाईँको सास माथि तानेर फेलिएको हुनुपर्छ, भुँडी तपाईँको यसरी चल्नुपर्छ। तपाईँहरूको अम्ला दुख्छ कि दुख्दैन? दुख्छ भने निको हुने, दुख्दैन भनेदेखि कहिले नदुख्ने। यो चाहिँ हात सिधा पारेर
त्यो भुँडी नै
अब एउटै आइटम छ, यो चाहिँ यसो हात जोड्ने, यो चाहिँ यसरी जोडिनुपर्छ, यसरी
यति चाहिँ छुट्टिनु भएन है, यति औँला चाहिँ जोडिएकै हुनुपर्छ। आँखाबाट बन्द गर्नुहोस्।
आनन्दले बस्ने। यो जति पनि सिकाएको आइटमहरू जब सकिन्छ 2-3 सेकेन्ड 5 सेकेन्डसम्म अथवा सकियो भने 1 मिनटसम्म आनन्दले बस्ने अनि सुरु गर्ने। ल, सौर्यध्यान विधिको चाहिँ प्रक्रिया चाहिँ यति 11 आइटम हो।